सम्पूर्ण साथीहरूमा एसएके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, एसएके युट्युब च्यानल मार्फत हामी विभिन्न टीएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा शिक्षक सेवा आयोग सामान्य परीक्षा तयारी 2081 निम्न माध्यमिक र माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित अति महत्त्वपूर्ण पृष्ठपोषण सहित 35वटा प्रश्न र 35वटा प्रश्न भए पनि 150 भन्दा बढी जानकारीमूलक एमसीक्यू लिएर उपस्थित भइसकेका छौँ। र साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस्। र लागौँ साथीहरू आजको पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न यस प्रकार रहेको छ साथीहरू। प्रश्न नम्बर 1, बालबालिकाका क्रियाकलापको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? बालबालिकाको क्रियाकलापको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अप्सन क मनोविज्ञान, अप्सन ख बाल मनोविज्ञान, अप्सन ग आत्माको विज्ञान र अप्सन घ चेतनाको विज्ञान। समय सुरु हुन्छ। बालबालिकाको क्रियाकलापको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? हजुर साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन ख बाल मनोविज्ञान सही जवाफ रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ बाल मनोविज्ञान सम्बन्धी केही जानकारीहरू रहेको छ, जस्तै मानवीय क्रियाकलापको अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञान भनिन्छ। त्यसैगरी बालबालिकाको क्रियाकलापको अध्ययन गर्ने विज्ञानलाई बाल मनोविज्ञान भनिन्छ। मनोविज्ञानलाई आत्माको विज्ञान, मन मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, व्यवहार अध्ययन गर्ने विज्ञानको रूपमा प्रयोग गरिन्छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 2, साइकोलोजी शब्दको ग्रिक भाषाको साइकोको अर्थ के हुन्छ? साइकोलोजी शब्दको ग्रिक भाषाको साइकोको अर्थ के हुन्छ? अप्सन क मनोविज्ञान, अप्सन ख आत्मा, अप्सन ग अध्ययन र अप्सन घ क र ख दुवै भनिएको छ। समय सुरु हुन्छ। साइकोलोजी शब्दको जुन यो ग्रिक भाषाको साइकोको अर्थ के हुन्छ भनिएको छ। साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन ख आत्मा। साइकोको अर्थ हुन्छ आत्मा। र थप जानकारीका लागि साथीहरू यहाँ हेर्नुहोस्, जस्तै मनोविज्ञानलाई अङ्ग्रेजीमा साइकोलोजी भनिन्छ। मनोविज्ञानलाई अङ्ग्रेजीमा साइकोलोजी भनिन्छ। त्यसैगरी यो शब्द ग्रिक भाषाको साइको र लोगस मिलेर बनेको छ। यो साइकोलोजी शब्द ग्रिक भाषाको साइको र लोगस मिलेर बनेको छ। त्यसैगरी जसमा यसमा साइकोको अर्थ हुन्छ आत्मा र लोगसको अर्थ हुन्छ अध्ययन। साइकोको अर्थ आत्मा र लोगसको अर्थ अध्ययन भन्ने हुन्छ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 3, मनोविज्ञान आचरण र व्यवहारको सकारात्मक विज्ञान हो, यो भनाइ कसको हो? मनोविज्ञान आचरण र व्यवहारको सकारात्मक विज्ञान हो, यो भनाइ कसको हो? अप्सन क एमसी डगल, अप्सन ख वाटसन, अप्सन ग वुडवर्थ र अप्सन घ बीएफ स्किनर। समय सुरु हुन्छ। मनोविज्ञान आचरण र व्यवहारको सकारात्मक विज्ञान हो, यो भनाइ कसको हो? हजुर साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन क एमसी डगल सही जवाफ रहेको छ। र थप जानकारीका लागि यहाँ मनोविज्ञानलाई व्यवहारको सकारात्मक विज्ञान भनेर परिभाषित गर्न सकिन्छ, यो भनाइ वाटसनको हो। त्यसैगरी मनोविज्ञान आचरण र व्यवहारको सकारात्मक विज्ञान हो, यो भनाइ एमसी डगलको हो। वातावरणसँग सम्बन्धित व्यक्तिका क्रियाकलापहरू अध्ययन गर्ने विज्ञान मनोविज्ञान हो, यो भनाइ वुडवर्थको हो। त्यसैगरी मनोविज्ञान प्राणी र वातावरण बीचको आपसी अन्तर्क्रिया अध्ययन गर्ने विज्ञान हो, यो भनाइ मर्फीको हो। र त्यसैगरी मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो भनाइ बीएफ स्किनरको हो। साथीहरू, यी त रहे मनोविज्ञानको अर्थ सम्बन्धी केही भनाइहरू। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 4, व्यक्तिको जन्मदेखि मृत्युसम्म सिकाइ अनुभवको व्याख्या एवं वर्णनका रूपमा तलका मध्ये कसलाई लिइन्छ? फेरि एकचोटि हेर्नुहोस्, व्यक्तिको जन्मदेखि मृत्युसम्म सिकाइ अनुभवको व्याख्या एवं वर्णनका रूपमा तलका मध्ये कसलाई लिइन्छ? अप्सन क मनोविज्ञान, अप्सन ख बाल मनोविज्ञान, अप्सन ग शिक्षा मनोविज्ञान र अप्सन घ व्यवहारको विज्ञान। सबै अप्सनहरू उस्ता उस्तै लाग्छन् साथीहरू। अब यहाँ हेर्नुहोला, व्यक्तिको जन्मदेखि मृत्युसम्म सिकाइ अनुभवको व्याख्या एवं वर्णनको रूपमा तलका मध्ये कसलाई लिइन्छ? हजुर साथीहरू, समय सुरु हुन्छ। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हो अप्सन ग शिक्षा मनोविज्ञान। किनभने बालकको अथवा व्यक्तिको सिकाइ सम्बन्धी अनुभवको व्याख्या एवं वर्णन गर्नुपर्ने हुँदा यो शिक्षा मनोविज्ञान हो। शिक्षा मनोविज्ञानको अर्थ सम्बन्धी केही भनाइहरू हेर्नुहोस् है त। शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, यो भनाइ E.A. पिलको हो। त्यसैगरी व्यक्तिको जन्मदेखि मृत्युसम्म सिकाइ अनुभवको व्याख्या एवं वर्णनको रूपमा शिक्षा मनोविज्ञानलाई लिइन्छ, यो भनाइ क्रो एन्ड क्रोको हो। शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित व्यक्ति तथा व्यवहारलाई समेट्छ, यो भनाइ B.F. स्किनरको हो। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 5 हेरौँ। मनोविज्ञानको अध्ययनको सबभन्दा प्रमुख विषयवस्तु डट डट को अध्ययन हो भनिएको छ। अब यहाँ मनोविज्ञानको अध्ययनको सबभन्दा प्रमुख विषयवस्तु कुन हो भनिएको छ। अब यहाँ वृद्धि, त्यसपछि अप्सन ख मानव वृद्धि, अप्सन ग मानव विकास र अप्सन घ क र ख दुवै हो। समय सुरु हुन्छ। अब यहाँ मनोविज्ञानको अध्ययनको सबभन्दा प्रमुख विषयवस्तु डट डट को अध्ययन हो। हेरौँ साथीहरू यस प्रश्नको सही जवाब। हजुर, सही जवाब हो अप्सन घ, क र ख दुवै हो, मानव वृद्धि र मानव विकास। मनोविज्ञानको अध्ययनको सबभन्दा प्रमुख विषयवस्तु मानव वृद्धि र मानव विकास, यी दुईटै हुने हुँदा अप्सन घ, क र ख दुवै सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू मानव वृद्धि सम्बन्धी केही जानकारीहरू रहेका छन्। यो मानव वृद्धि भौतिक मापकद्वारा नाप्न सकिन्छ। त्यसैगरी परिमाणात्मक परिवर्तन निश्चित अवधिसम्म हुन्छ, यो मानव वृद्धिको विशेषता। त्यसैगरी यो जन्मजात हुने स्वचालित प्रक्रिया हो। यो वंशानुगत पूर्ण आहार विहारमा भर पर्दछ। र साथीहरू अब यहाँ मानव विकास सम्बन्धी केही विशेषताहरू रहेका छन्। यहाँ मानव विकास यो गुणात्मक परिवर्तन हो। मानव विकास जीवनभर चलिरहने निरन्तर प्रक्रिया हो। त्यसैगरी मानव विकास सजिलै नाप्न सकिन्न। त्यसैगरी यो जन्मजात र आर्जित दुवै हुन्छ। मानव विकासले मानिसको सर्वाङ्गीण पक्षको परिवर्तन जनाउँछ। त्यसैगरी मानव विकास वंशानुगत गुण र वातावरणमा भर पर्दछ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 6, विकासात्मक मनोविज्ञानले तलको मध्ये कुन पक्षको अध्ययन गर्दछ? विकासात्मक मनोविज्ञानले तलको मध्ये कुन पक्षको अध्ययन गर्दछ? अप्सन क विकासका सिद्धान्त एवं विशेषताहरू, अप्सन ख मानव वृद्धि र विकासको अवधारणा, अप्सन ग वृद्धि र विकासका निर्धारकहरू, अप्सन घ माथिका सबै हुन् भनिएको छ। समय सुरु हुन्छ। अब विकासात्मक मनोविज्ञानले तलको मध्ये कुन पक्षको अध्ययन गर्दछ? साथीहरू प्रश्न अनुसार यहाँ तीनवटै अप्सन सही जवाब छन्। क, ख, ग सबै सही जवाब हुने हुँदा अप्सन घ सही जवाब हुन्छ साथीहरू, माथिका सबै। र थप जानकारीका लागि साथीहरू विकासात्मक मनोविज्ञानको अध्ययन मानव वृद्धि र विकासको अवधारणाको अध्ययन गर्दछ। त्यसैगरी वृद्धि र विकासका निर्धारकहरूको बारेमा अध्ययन गर्दछ। त्यसैगरी मानव विकास अध्ययनको महत्त्वको बारेमा अध्ययन गर्दछ। त्यसैगरी विकासका सिद्धान्त एवं विशेषताहरूको बारेमा विकासात्मक मनोविज्ञानले अध्ययन गर्ने गर्दछ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 7, एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदा बनोट, व्यवहार, रुचि, लक्ष्यमा के कस्ता साझा र विशेष परिवर्तनहरू हुन्छन् भन्ने कुरा पत्ता लगाउनु यो विकासात्मक मनोविज्ञानको केसँग सम्बन्धित छ? अप्सन क अवधारणासँग सम्बन्धित, अप्सन ख लक्ष्यसँग सम्बन्धित, अप्सन ग उद्देश्यसँग सम्बन्धित र अप्सन घ नीति सम्बन्धित। साथीहरू समय सुरु हुन्छ। अब यहाँ एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदा बनोट, व्यवहार, रुचि, लक्ष्यमा के कस्ता साझा र विशेष परिवर्तनहरू हुन्छन् भन्ने कुरा पत्ता लगाउनु यो विकासात्मक मनोविज्ञानको केसँग सम्बन्धित छ भनिएको छ। यहाँ अप्सनहरू हेर्दा साथीहरू सही जवाब हुन्छ अप्सन ग उद्देश्य।
यो विकासात्मक मनोविज्ञानको उद्देश्यसँग सम्बन्धित छ। र थप जानकारीका लागि साथीहरू, हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका केही उद्देश्यहरू यस प्रकार छन्, जस्तै एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदा बनोट, व्यवहार, रुचि, लक्ष्यमा के कस्ता साझा र विशेष परिवर्तनहरू हुन्छन् भन्ने कुरा पत्ता लगाउनु यो विकासात्मक मनोविज्ञानको उद्देश्य हो। त्यसैगरी यिनै परिवर्तनहरू कहिले आउँछन् भन्ने कुरा पत्ता लगाउनु, ती परिवर्तनहरू आउने कारण के हुन् पत्ता लगाउनु पनि उद्देश्य रहेको छ र व्यवहारमा तिनीहरूले कसरी प्रभाव पार्छन् भन्ने कुरा पत्ता लगाउनु पनि विकासात्मक मनोविज्ञानको उद्देश्य हो। तिनीहरूलाई पूर्व कथन गर्न सकिन्छ सकिँदैन भनेर पत्ता लगाउनु पनि विकासात्मक मनोविज्ञानको उद्देश्य हो। र अन्तिममा तिनीहरू परिवर्तन व्यक्तिगत र सर्वमान्य हुन् होइनन् भनेर पत्ता लगाउनु पनि विकासात्मक मनोविज्ञानको उद्देश्य हो। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 8, मानव शरीरको आकार र बनावटमा आउने परिवर्तनले के बुझाउँछ? मानव शरीरको आकार र बनावटमा आउने परिवर्तनले के बुझाउँछ? अप्सन क वृद्धि, अप्सन ख विकास, अप्सन ग वृद्धि र विकास, अप्सन घ ख सही क गलत भनिएको छ। अब यहाँ मानव शरीरको आकार र बनावटमा आउने परिवर्तनले के बुझाउँछ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब पक्कै पनि तपाईले अनुमान गरिसकेको हुनुपर्छ साथीहरू। सही जवाब हो अप्सन क वृद्धि। मानव शरीरको आकार र बनावटमा आउने परिवर्तनले वृद्धि बुझाउँछ। र थप जानकारीका लागि साथीहरू यहाँ हेर्नुहोस्, यो मानव वृद्धि सम्बन्धी केही जानकारीहरू छन्। मानव वृद्धि परिमाणात्मक परिवर्तन निश्चित अवधिसम्म हुन्छ। त्यसैगरी भौतिक मापकद्वारा नाप्न सकिन्छ मानव वृद्धिलाई। यो वंशानुगत र खानपिनमा भर पर्ने गर्दछ। त्यसैगरी यो जन्मजात हुने स्वचालित प्रक्रिया हो मानव वृद्धि। यसले गुणलाई विकसित गर्छ र उत्प्रेरणा, अनुभव तथा तालिमले खास असर गर्दैन। वृद्धि विकासको एक पक्ष हो, यो जन्मजात प्रक्रिया हो। प्रश्न नम्बर 9, तलका मध्ये मानव विकाससँग कुन सम्बन्ध राख्दैन? तलका मध्ये मानव विकाससँग कुन सम्बन्ध राख्दैन भनिएको छ। अप्सन क जीवनभर चलिरहने, अप्सन ख गुणात्मक परिवर्तन, अप्सन ग जन्मजात र आर्जित, त्यसैगरी अप्सन घ सजिलै मापन गर्न सकिने। अब यहाँ चारवटा अप्सन छन्। चारवटा अप्सन मध्ये मानव विकाससँग कुन सम्बन्ध राख्दैन भनिएको छ। साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन घ सजिलै मापन गर्न सकिँदैन। मानव विकासलाई सजिलै मापन गर्न सकिँदैन। गुणका कुराहरू हुन्छन्, जीवनभर विकास भइरहने हुन्छ। यो जन्मजात र आर्जित सबै हुने हुँदा यसलाई हामी सजिलै आँखाले देख्न नसक्ने हुँदा पनि सजिलै मापन गर्न सक्दैनौँ। गुणात्मक र भौतिक सबै कुराहरूको यसमा विकास हुने गर्दछ। तसर्थ अप्सन घ सही जवाब रहेको छ, सजिलै मापन गर्न सकिँदैन। र थप जानकारीका लागि साथीहरू, मानव विकास सम्बन्धी यहाँ केही विशेषताहरू छन्। शरीरमा आउने परिमाणात्मक र गुणात्मक दुवै किसिमको परिवर्तनलाई मानव विकास भनिन्छ। त्यसैगरी शारीरिक, मानसिक, संवेगात्मक, भाषिक आदि पक्षको एकीकृत रूप मानव विकास हो। यो आजीवन चलिरहने प्रक्रिया हो। परिपक्वता सिकाइ अनुभवसँग सम्बन्धित हुन्छ। त्यसैगरी मानव विकास परिपक्वता र सिकाइको उपज हो। वंशानुक्रम र वातावरण दुवैको प्रभाव मानव विकासमा पर्दछ। त्यसैगरी उत्प्रेरणा, तालिम र अनुभवको प्रभाव पर्ने मानव विकासमा हो। मानव विकास व्यापक धारणा हो। साथीहरू, प्रत्यक्ष अवलोकन र मापन गर्न नसकिने मानव विकास हो। हेरौँ प्रश्न नम्बर 10। प्रश्न नम्बर 10, मानव विकासका विशेषताहरूमा तलको मध्ये कुन पर्दैन भनिएको छ? मानव विकासका विशेषताहरूमा तलको मध्ये कुन पर्दैन भनिएको छ? अप्सन क पछिल्लो विकासभन्दा अघिल्लो विकास ज्यादा जटिल हुन्छ। अप्सन ख विकासक्रम व्याख्या गर्न सकिन्छ। अप्सन ग अनुपातमा परिवर्तन हुँदैन र अप्सन घ विकासमा व्यक्तिगत विभिन्नता हुन्छ। समय सुरु हुन्छ। अब यहाँ मानव विकासका विशेषताहरूमा तलको मध्ये कुन पर्दैन भनिएको छ? पछिल्लो विकासभन्दा अघिल्लो विकास ज्यादा जटिल, विकासक्रम व्याख्या गर्न सकिन्छ, अनुपातमा परिवर्तन हुँदैन, विकासमा व्यक्तिगत विभिन्नता हुन्छ। यस प्रश्नको सही जवाब हो अप्सन ग अनुपातमा परिवर्तन हुँदैन।
त्यसैगरी साथीहरू, यहाँ थप जानकारीका लागि मानव विकासका केही विशेषताहरू। विकासमा व्यक्तिगत विभिन्नता हुन्छ। यो पछिल्लो विकासभन्दा अघिल्लो विकास ज्यादा जटिल हुन्छ। पुरानो स्वरूप हराउने र नयाँ स्वरूप देखा पर्ने विकासमा हुन्छ। आकार र अनुपातमा परिवर्तन हुन्छ। विकासमा परिवर्तन हुन्छ। त्यसैगरी विकास परिपक्वता र सिकाइको प्रतिफल हो। उत्प्रेरणा, तालिम र अनुभवको प्रभाव विकासमा पर्दछ। त्यसैगरी विकासक्रम व्याख्या गर्न सकिन्छ। यी सबै मानव विकासका विशेषताहरू हुन्। साथीहरू, अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 11। सालनाल नकार्दासम्मको समय अवधिलाई कुन अवस्था भनिन्छ? सालनाल नकार्दासम्मको समय अवधिलाई कुन अवस्था भनिन्छ? अप्सन क प्रिनेट, अप्सन ख इन्फेन्सी, अप्सन ग न्युनेट र अप्सन घ पर्चुनेट। समय सुरु हुन्छ। साल नाल नकार्दासम्मको समय अवधिलाई कुन अवस्था भनिन्छ? साथीहरू, पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हो अप्सन घ पर्चुनेट। र यस सम्बन्धी थप जानकारीहरू साथीहरू ख्याल गर्नुहोला। यहाँ इन्फेन्सी, पर्चुनेट र न्युनेट यी नवजात अवस्थाका उपचरणहरू हुन्। इन्फेन्सीमा जन्मदेखि 2 हप्तासम्मको समय अवधिलाई इन्फेन्सी, सालनाल नकार्दासम्मको अवस्था जुन 15 देखि 20 मिनटको समय हुन्छ यसलाई पर्चुनेट भनिन्छ। नाभि नझरुन्जेलसम्मको अवस्था 2 हप्तासम्म हुने गर्दछ यो, यसलाई न्युनेट भनिन्छ। हेरौँ प्रश्न नम्बर 12। विकासको पठार यो मानव विकासको कुन अवस्थाको विशेषता हो? विकासको पठार यो मानव विकासको कुन अवस्थाको विशेषता हो? अप्सन क गर्भ अवस्था, अप्सन ख पूर्व बाल्य अवस्था, अप्सन ग उत्तर बाल्य अवस्था, अप्सन घ नवजात अवस्था। समय सुरु हुन्छ। विकासको पठार यो मानव विकासको कुन अवस्थाको विशेषता हो? हजुर साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन घ नवजात अवस्था। र नवजात अवस्था सम्बन्धी केही विशेषताहरू यहाँ यस प्रकार छन् साथीहरू। असहायताको अवस्था नवजात अवस्थालाई भनिन्छ। त्यसैगरी ज्यादै छोटो अवस्था भनेर नवजातलाई भनिन्छ। विकासको पठार भनेर नवजात अवस्था, सङ्कटपूर्ण अवस्था, विकासको पूर्व अवलोकन गर्ने अवस्था, श्वास प्रश्वासको सुरुवात, निष्कासन सुरुवात, आवाजको सुरुवात, चुस्न तथा निल्न सुरुवात हुने सबै विशेषताहरू नवजात अवस्थाभित्र पर्दछन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 13। 2 हप्तादेखि 2 वर्षसम्मको समयावधि तलका मध्ये कुन अवस्थाको हो? 2 हप्तादेखि 2 वर्षसम्मको समयावधि तलका मध्ये कुन अवस्थाको हो? अप्सन क नवजात अवस्था, अप्सन ख शिशु अवस्था, अप्सन ग उत्तर बाल्य अवस्था, अप्सन घ प्रारम्भिक बाल्य अवस्था। समय सुरु हुन्छ। 2 हप्तादेखि 2 वर्षसम्मको समय अवधिलाई कुन अवस्था भनिन्छ? यस प्रश्नको सही जवाब हो अप्सन ख शिशु अवस्था। र थप जानकारीका लागि साथीहरू, शिशु अवस्थाका केही विशेषताहरू यस प्रकार छन्। तीव्र वृद्धि तथा परिवर्तनको उमेर शिशु अवस्थाको विशेषता हो। त्यसैगरी आधारशिलाको उमेर, निर्भरता कम हुने उमेर, व्यक्तिगतताको विकास, सहजीकरणको सुरुवात, सृजनात्मकताको सुरुवात, अपिल गर्ने उमेर, यौन पहिचानको सुरुवात लगायतका शिशु अवस्थाका विशेषताहरू हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 14। आमा बाबुका नजरमा तलका मध्ये उत्तर बाल्यावस्थाका विशेषता कुन हो? आमा बाबुका नजरमा तलका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन हो? अप्सन क दुःखपूर्ण उमेर, अप्सन ख लापरवाही उमेर, अप्सन ग फोहोरी उमेर र अप्सन घ माथिका सबै। समय सुरु हुन्छ। अब आमा बाबुका नजरमा तलका मध्ये उत्तर बाल्यावस्थाका विशेषता कुन हो भनिएको छ। प्रश्नअनुसार यस प्रश्नको सही जवाफ हो अप्सन घ माथिका सबै। आमा बाबुहरूले उत्तर बाल्यको विशेषतामा दुःखपूर्ण उमेर, लापरवाही उमेर, फोहोरी उमेरको रूपमा चाहिँ लिने गर्दछन्। तसर्थ माथिका सबै सही जवाब हुन्छ अप्सन घ। थप जानकारीका लागि साथीहरू, यहाँ उत्तर बाल्य अवस्थाका विशेषताहरू छन्। बाबु आमाका अनुसार लापरवाही उमेर, दुःखपूर्ण उमेर, झगडालु उमेर र फोहोरी उमेर। त्यसैगरी मनोवैज्ञानिकका नजरमा उत्तर बाल्यावस्थाका विशेषताहरू खेल्ने उमेर, सृजनात्मक उमेर, बाल समूह उमेर। त्यसैगरी शिक्षाविदका नजरमा प्रारम्भिक विद्यालय र नाजुक अवस्था। यी बाबु आमाका अनुसार, मनोवैज्ञानिकका नजरमा, शिक्षाविदका नजरमा यी सबै उत्तर बाल्यावस्थाका विशेषताहरू हुन्। साथीहरू, तपाईहरूले ख्याल गर्नुहोला, धेरैजसो प्रश्न यहाँबाट सोधिरहेको हुन्छ। बाबु आमाका अनुसार, मनोवैज्ञानिकका अनुसार अथवा शिक्षाविदका अनुसार उत्तर बाल्यका अवस्थाका विशेषताहरू कुन कुन अथवा कुन होइन भन्ने प्रश्न धेरै सोधिरहने हुँदा ख्याल गर्नुहोला। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15। प्रारम्भिक बाल्यावस्थाको उमेर समूह कुन हो? प्रारम्भिक बाल्यावस्थाको उमेर समूह कुन हो? अप्सन क 2 हप्तादेखि 2 वर्षसम्म, अप्सन ख 2 वर्षदेखि 6 वर्षसम्म, अप्सन ग 6 वर्षदेखि 10-12 वर्षसम्म, अप्सन घ 10-12 देखि 13-14 वर्षसम्म। समय सुरु हुन्छ। प्रारम्भिक बाल्यावस्थाको उमेर समूह कुन हो भन्ने प्रश्नमा अप्सन हेर्दा साथीहरू यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख 2 वर्षदेखि 6 वर्षसम्मको उमेर समूहलाई प्रारम्भिक बाल्यावस्थाको उमेर समूह भनिन्छ। थप जानकारीका लागि साथीहरू यहाँ हेर्नुहोस्, यहाँ केही विकास चरणका उमेर समूहहरू छन्। जस्तै गर्भावस्था, यो गर्भाधानदेखि जन्मसम्मको अवस्था जुन 270 देखि 280 दिनसम्मको समय हुन्छ, यसलाई गर्भाधान भन्ने गरिन्छ। त्यसैगरी नवजात अवस्था, यो जन्मदेखि 2 हप्तासम्मको समयलाई नवजात अवस्था भनिन्छ। त्यसैगरी शिशु अवस्था, 2 हप्तादेखि 2 वर्षसम्मको समयावधि शिशु अवस्था हो। प्रारम्भिक बाल्य अवस्था, यो 2 वर्षदेखि 6 वर्षसम्मको अवधिलाई प्रारम्भिक बाल्य अवस्था भनिन्छ। उत्तर बाल्य अवस्था 6 वर्षदेखि 10-12 वर्षसम्मको उमेर समूहलाई उत्तर बाल्य अवस्था भन्ने गरिन्छ। त्यसैगरी 10-12 देखि 13-14 वर्षसम्मको उमेर समूह यो यौवन अवस्था हो। 13-14 देखि 18-19 वर्षसम्मको उमेर समूह यो किशोर अवस्था। साथीहरू 18-19 वर्षदेखि 40 वर्षसम्मको अवस्था यो चाहिँ वयस्क अवस्था हो। 40 वर्षदेखि 60 वर्षसम्मको समय अवधि यो मध्य अवस्था हो भने 60 वर्षदेखि माथिको अवधि यो वृद्ध अवस्था हो। यसरी चाहिँ मानव विकासका 10 चरणहरू यसरी निर्धारण गरिएको छ उमेर समूह अनुसार 10 चरणमा। र यहाँबाट साथीहरू ख्याल गर्नुहोला, जन्म पश्चात र जन्म पछिका विकास चरणहरू पनि धेरै सोधिरहने हुँदा ख्याल गर्नुहोला। जन्मभन्दा अगाडिको चरण र जन्मभन्दा पछाडिको चरण धेरै सोधिरहने प्रश्न हो, ख्याल गर्नुहोला। अब यहाँनिर चाहिँ जन्मभन्दा अगाडिको यो गर्भावस्था, त्यसपछि जन्मपछिको चाहिँ नवजात शिशु अवस्था, प्रारम्भिक बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था, किशोर अवस्था, वयस्क अवस्था, मध्य अवस्था, वृद्ध अवस्था गरी 9 चरण छन् भने गर्भ अवस्थालाई जोड्ने हो भने 10 चरण हुन्छ। यो हेरौँ प्रश्न नम्बर 16। निम्नमध्ये यौवन अवस्थाको विशेषता कुन हो? निम्नमध्ये यौवन अवस्थाको विशेषता कुन हो? अप्सन क परिवर्तनको अवस्था, अप्सन ख सङ्क्रमणको अवस्था, अप्सन ग महत्त्वपूर्ण अवस्था, अप्सन घ खप्टिएको अवस्था। समय सुरु हुन्छ। निम्नमध्ये यौवन अवस्थाको विशेषता कुन हो? पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ साथीहरू। यस प्रश्नको सही जवाब हो अप्सन घ खप्टिएको अवस्था। यो खप्टिएको अवस्था अथवा खप्टिएको उमेर यौवन अवस्थाको विशेषता हो। र थप जानकारीका लागि साथीहरू यहाँ यौवन अवस्थाका विशेषताहरू रहेका छन्। खप्टिएको उमेर, त्यसै गरी तीव्र वृद्धि र परिवर्तनको अवस्था, छोटो अवस्था, नकारात्मक अवस्था र विभक्त अवस्था, यी सबै यौवन अवस्थाका विशेषताहरू हुन्। त्यसैगरी विभिन्न उमेरमा देखिने विशेषता पनि यौवन अवस्थाका विशेषता हो। अब हेरौँ प्रश्न नम्बर 17। परिचय खोज्ने अवस्था, दुखी हुने अवस्था, वयस्कको अवस्था, सङ्घारको अवस्था, दिवा स्वप्नको अवस्था, समस्याको अवस्था आदि मानव विकासको चरणहरूमध्ये कुन अवस्थाको विशेषता हो? अप्सन क किशोर अवस्था, अप्सन ख वयस्क अवस्था, अप्सन ग मध्य अवस्था र अप्सन घ वृद्ध अवस्था। समय सुरु हुन्छ साथीहरू। यहाँ परिचय खोज्ने अवस्था, दुखी हुने अवस्था, वयस्कको सङ्घारको अवस्था, दिवा स्वप्नको अवस्था, समस्याको अवस्था आदि मानव विकास चरणको कुन अवस्था हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो अप्सन क किशोर अवस्था। यी सबै किशोर अवस्थाका विशेषताहरू हुन्। र थप जानकारीका लागि साथीहरू यहाँ किशोर अवस्थाका अन्य विशेषताहरू छन्। महत्त्वपूर्ण अवस्था किशोर अवस्थाको विशेषता, सङ्क्रमणको अवस्था, परिवर्तनको अवस्था, परिचय खोज्ने अवस्था, दुखी हुने अवस्था, यी सबै किशोर अवस्थाका अन्य विशेषताहरू हुन्। अब हेरौँ प्रश्न नम्बर 18। निम्नमध्ये वयस्क अवस्थाको उमेर समूह कुन हो भनिएको छ। निम्नमध्ये वयस्क अवस्थाको उमेर समूह कुन हो? 13-14 वर्षदेखि 18 वर्षसम्म, अप्सन ख 18 वर्षदेखि 40 वर्षसम्म, अप्सन ग 40 वर्षदेखि 60 वर्षसम्म, अप्सन घ 60 वर्षदेखि माथि। अब यहाँ समय सुरु हुन्छ साथीहरू। निम्नमध्ये वयस्क अवस्थाको उमेर समूह कुन हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाफ हो अप्सन ख 18 वर्षदेखि 40 वर्षसम्मको समयावधि अथवा अवस्थालाई वयस्क अवस्था भन्ने गरिन्छ। थप जानकारीका लागि साथीहरू यहाँ ख्याल गर्नुहोस्, वयस्क अवस्थाका केही विशेषताहरू यस प्रकार छन्। प्रजननको अवस्था यो वयस्क अवस्थाको विशेषता हो। संयोगात्मक भएको छ साथीहरू, यो संयोगात्मक होइन संवेगात्मक है त। यो संवेगात्मक तनावको अवस्था, सामाजिक पृथकताको अवस्था, नयाँ जीवन पद्धतिको समायोजनको अवस्था, सृजनात्मक अवस्था, बसोबास निश्चय गर्ने अवस्था, यी सबै वयस्क अवस्थाका केही विशेषताहरू हुन्। अब हेरौँ प्रश्न नम्बर 19। पछौटे उमेर र मूल्याङ्कनको उमेर मानव विकास चरणका कुन अवस्थाका विशेषताहरू हुन्? अब यहाँ पछौटे उमेर र मूल्याङ्कनको उमेर मानव विकास चरणका कुन अवस्थाका विशेषताहरू हुन् भन्ने प्रश्नमा अप्सन क यौवन अवस्था, अप्सन ख किशोर अवस्था, अप्सन ग मध्य अवस्था र अप्सन घ वृद्ध अवस्था। समय सुरु हुन्छ। यी चारवटा अप्सनमध्ये सही जवाब के हुन्छ अनुमान गर्नुहोस्। पछौटे उमेर र मूल्याङ्कनको उमेर मानव विकास चरणको कुन अवस्था हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो अप्सन ग मध्य अवस्था। पछौटे उमेर र मूल्याङ्कनको उमेर यो मध्य अवस्थाको विशेषता हो। र साथीहरू मध्य अवस्थाका अन्य विशेषताहरू पनि छन्। यहाँ प्रभाव पार्ने उमेर, उत्पादन र उपलब्धिको उमेर, खतरापूर्ण उमेर, डरलाग्दो अवस्था, यी सबै मध्य अवस्थाका अन्य विशेषताहरू हुन्। प्रश्न नम्बर 20, हर्लकका अनुसार पूर्व बाल्यावस्थाका बालबालिकाको खुसीपनका 3 ए कुन कुन हुन् भनिएको छ। हर्लकका अनुसार पूर्व बाल्यावस्थाका बालबालिकाको खुसीपन 3 ए कुन कुन हुन् भन्ने प्रश्न छ। अप्सन छ एचिभमेन्ट, एक्सेप्टेन्स र अफेक्सन, एचिभमेन्ट, एटेन्डेन्स र अफेक्सन, त्यसै गरी गमा एचिभमेन्ट, एक्सेप्टेन्स र एसिस्ट, अनि अप्सन घमा एटेन्डेन्स, एक्सेप्टेन्स र अफेक्सन। यी चारवटा अप्सनमध्ये कुन सही जवाब हुन्छ? हर्लकका अनुसार पूर्व बाल्यावस्थाका बालबालिकाको खुसीपनका 3 ए भन्ने छ। यो 3 ए के के हुन् भन्ने प्रश्न छ साथीहरू। समय सुरु हुन्छ, पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हो अप्सन क एचिभमेन्ट, एक्सेप्टेन्स एन्ड अफेक्सन। यो तीनवटा एहरू छन्। तसर्थ बालबालिकाको खुसीपनका यी तीनवटा एचिभमेन्ट प्राप्ति, एक्सेप्टेन्स स्वीकारोक्ति र अफेक्सन स्नेह इच्छा, तीनवटा कुराहरू प्राप्त गरे भने बल्ल बालबालिकाहरू खुसी हुने गर्दछन्। तसर्थ हर्लकले यी तीन कुरालाई खुसीपनका 3 ए मानेका छन्। अप्सन क सही जवाब। त्यसैगरी थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ पूर्व बाल्य अवस्थाका विकासहरू जस्तै दाँत साट्न सुरु हुनु, तोते बोली बोल्नु, बोलीको विकास हुनु, सबै भागमा वृद्धि हुनु, हाड नरम हुनु लगायतका पूर्व बाल्य अवस्थाका विकासहरू हुन् भने खेल्ने सिप, हाते सिप र खुट्टे सिप यी दुवै र सहयोगी सिप अनि स्वावलम्बी सिप, यी तीनवटै सिपहरू, यी सिपहरूमा पूर्व बाल्य अवस्थामा चाहिँ विकास हुने गर्दछन्। साथीहरू अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 21। हर्लकका अनुसार उत्तर बाल्य अवस्थाका केटाकेटीहरूको शारीरिक विकास वार्षिक कति पाउन्डको दरले तौलमा विकास हुने गर्दछ? अप्सन क 2 देखि 3 पाउन्ड, अप्सन ख 3 देखि 5 पाउन्ड, अप्सन ग 5 देखि 6 पाउन्ड र अप्सन घ 6 देखि 8 पाउन्ड। समय सुरु हुन्छ। अब हर्लकका अनुसार उत्तर बाल्यावस्थाका केटाकेटीहरूको शारीरिक विकास वार्षिक कति पाउन्डको दरले तौलमा विकास हुने गर्दछ? यस प्रश्नको सही जवाब हो अप्सन ख 3 देखि 5 पाउन्डसम्म चाहिँ विकास हुने गर्दछ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ हर्लकका अनुसार उत्तर बाल्य अवस्थाका केटाकेटीहरूको शारीरिक विकास प्रारम्भमा शारीरिक वृद्धि र विकासको दर मन्द गतिको हुन्छ भने अन्त्यतिर द्रुत गतिमा हुन्छ। त्यसैगरी वृद्धि 11 वर्षको केटीको 58 इन्च र केटाको 56.5 इन्चले हुने गर्दछ। तौल वार्षिक 3 देखि 5 पाउन्डको दरले विकास हुने गर्दछ। त्यसैगरी 11 वर्षकी केटीको 58.5 पाउन्ड र केटाको 85.5 पाउन्ड बराबरको तौल हुने गर्दछ।
10 वर्षको हुँदा 14 देखि 16 वटा र 12 वर्षको उमेर हुँदा 24 देखि 26 वटा स्थायी दाँतहरू आउने गर्दछन्। शरीरको तुलनामा टाउको केही ठुलो, 10 वर्षमा मस्तिष्कको 90% विकास हुने गर्दछ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 22। प्रश्न नम्बर 22, उत्तर बाल्य अवस्थाको शारीरिक सङ्कट अन्तर्गत निम्नमध्ये कुन पर्दैन? उत्तर बाल्य अवस्थाको शारीरिक सङ्कट अन्तर्गत निम्नमध्ये कुन पर्दैन भनिएको छ। अप्सन क दुर्घटना, अप्सन ख मोटोपन, अप्सन ग खेल विकास सम्बन्धी र अप्सन घ बिरामीपन। समय सुरु हुन्छ। उत्तर बाल्य अवस्थाको शारीरिक सङ्कट अन्तर्गत निम्नमध्ये कुन पर्दैन भनिएको छ। साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ग खेल विकास सम्बन्धी सङ्कट। यो शारीरिक सङ्कटभित्र पर्दैन। दुर्घटना, मोटोपन र बिरामी यी तीनवटा कुराहरू उत्तर बाल्य अवस्थाको शारीरिक सङ्कट हुन्। र साथीहरू ख्याल गर्नुहोला, यहाँ उत्तर बाल्य अवस्थाका थप केही सङ्कटहरू यस प्रकार छ। शारीरिक सङ्कटहरूमा दुर्घटना, त्यसैगरी बिरामीपन, मोटोपन अनि शरीरको संरचनामा विशिष्टता र शारीरिक अयोग्यतापन, यी सबै शारीरिक सङ्कटहरू हुन् भने मनोवैज्ञानिक सङ्कटमा भोलिको विकास सम्बन्धी, नैतिक विकास सम्बन्धी, सामाजिक विकास सम्बन्धी सङ्कट, व्यक्तित्व विकास सम्बन्धी सङ्कट, खेल विकास सम्बन्धी सङ्कट, यी मनोवैज्ञानिक सङ्कटहरू हुन्। साथीहरू, यो भोलिको विकास भनेको अब आउने दिनमा के कस्ता हुने हो, शरीरको अवस्था कस्तो हुने हो भन्ने कुराहरू पिर लिने गर्दछन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 23, बाल्यकालका गुणहरू हराउनु र व्यक्तिको प्रत्येक गतिविधिमा नयाँपन देखिनु तलका मध्ये कुन अवस्थामा हुने गर्दछ? बाल्यकालका गुणहरू हराउनु र व्यक्तिको प्रत्येक गतिविधिमा नयाँपन देखिनु तलका मध्ये कुन अवस्थामा हुने गर्छ अथवा कुन अवस्थाका विशेषता हुन्? यो उत्तर बाल्य अवस्था, अप्सन ख यौवन अवस्था, अप्सन ग किशोर अवस्था र अप्सन घ मध्य अवस्था। समय सुरु हुन्छ। बाल्यकालका गुणहरू हराउनु र व्यक्तिको प्रत्येक गतिविधिमा नयाँपन देखिनु तलका मध्ये कुन अवस्थाको विशेषता हो? यस प्रश्नको सही जवाब हो अप्सन ख यौवन अवस्था सही जवाब हुन्छ। र थप जानकारीका लागि साथीहरू यहाँ ख्याल गर्नुहोस्, हर्लकका अनुसार यौवन अवस्थामा यौन अङ्गहरूको विकास हुने भएकाले यौन परिपक्वता हुने गर्छ। यौन भूमिकाको खोजी गर्ने विशेषता यो पनि यौवन अवस्थाको विशेषता हो। यो बाल्य अवस्था र किशोर अवस्थाको सङ्क्रमणकालीन अवस्था हो। शरीरको आकारमा परिवर्तन हुन्छ। उचाइमा तीव्र वृद्धिका साथै शरीरको अनुपातमा पनि वृद्धि हुन्छ। केटाहरूमा स्वप्न दोष यस अवस्थाका सङ्केतहरू हुन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 24, मानवको विकासक्रम व्याख्या गर्ने क्रममा व्यक्तिको विकासक्रम शिरबाट पाउसम्म हुने नियमलाई के भनिन्छ? मानवको विकासक्रम व्याख्या गर्ने क्रममा व्यक्तिको विकासक्रम शिरबाट पाउसम्म हुने नियमलाई के भनिन्छ? अप्सन क शीर्षपातको नियम, अप्सन ख निकट दुरुस्तको नियम, अप्सन ग केन्द्रीयकृत विकासको नियम, त्यसपछि अप्सन घ लङ्गिच्युडनल नियम। समय सुरु हुन्छ साथीहरू। अब यहाँ मानवको विकासक्रमको व्याख्या गर्ने क्रममा व्यक्तिको विकास क्रम चाहिँ शिरबाट पाउसम्म विकास भयो भने त्यो नियमलाई के भनिन्छ? यस प्रश्नको सही जवाब हो अप्सन क शिरपातको नियम सही जवाफ रहेको छ। र थप जानकारीका लागि साथीहरू यहाँ शीर्षपातको नियम र निकट दुरुस्तको नियम बारे थप जानकारीहरू। यहाँ मानवको विकासक्रम शीर्षपातको नियमबाट विकास हुने गर्दछ, जुन व्यक्तिको विकासक्रम शिरबाट पाउसम्म हुने नियम हो। त्यसै गरी निकट दुरुस्तको नियम छ। यो व्यक्तिको विकासक्रम केन्द्र वा मध्य भागबाट छेउतिर विकास हुने नियमलाई यो निकट दुरुस्तको नियम भनिन्छ। साथीहरू, यो शीर्षपातको नियम र निकट दुरुस्तको नियमका प्रतिपादक आर्नोल्ड गेसल हुन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 25, मानव वृद्धि र विकासका अवस्थाहरूलाई मनोवैज्ञानिकहरूले कति प्रकारका बाँडेका छन्? मानव वृद्धि र विकासका अवस्थाहरूलाई मनोवैज्ञानिकहरूले कति प्रकारमा विभाजन गरेका छन् अथवा कति प्रकारमा बाँडेका छन्? अप्सन क 2 प्रकार, अप्सन ख 3 प्रकार, अप्सन ग 4 प्रकार र अप्सन घ 5 प्रकार। समय सुरु हुन्छ। मानव वृद्धि र विकासका अवस्थाहरूलाई मनोवैज्ञानिकहरूले कति प्रकारमा बाँडेका छन्? यस प्रश्नको सही जवाब हो अप्सन क 2 प्रकार। साथीहरू, मानव वृद्धि र विकासका अवस्थाहरूलाई मनोवैज्ञानिकहरूले 2 प्रकारमा विभाजन गरेका छन्।
एउटा जन्म पूर्वको, एउटा जन्म पश्चातको। र थप जानकारीका लागि साथीहरू यहाँ हेर्नुहोस्, वृद्धि र विकासका अवस्था, वृद्धि र विकासका दुई अवस्थाहरूबारे पनि हेरौँ। यहाँ जन्मपूर्वको अवस्था दिएको छ। जन्मपूर्वको अवस्था यो जाइगोट अवस्था, जुन गर्भधारणदेखि 2 हप्तासम्मको समय अवधिलाई जाइगोट भनिन्छ। त्यसैगरी भ्रूण अवस्था गर्भधारणको 2 हप्तादेखि 2 महिनासम्मको अवधि यो भ्रूणको अवस्था हो भने फेटसको अवस्था गर्भधारणको 2 महिनादेखि जन्मसम्मको अवस्थालाई फेटसको अवस्था भनिन्छ। यसरी जन्मपूर्वको अवस्थालाई पनि 3 चरणमा विभाजन गरिएको छ, जाइगोट, भ्रूण र फेटस। साथीहरू, जन्म पश्चातको अवस्था चाहिँ 9 अवस्थाहरू रहेका छन्, जुन प्रश्न नम्बर 15 को स्मरण रहोस्मा हामी पहिले नै छलफल गरिसकेका छौँ। जन्म पश्चातको अवस्था नवजात शिशु, उत्तर बाल्यावस्था, त्यसैगरी पूर्व बाल्यावस्था, प्रारम्भिक बाल्यावस्था, वयस्क, यौवन अवस्था इत्यादि हामी वृद्ध अवस्थासम्मका 9 चरणहरू हामीले छलफल गरिसकेका छौँ। यसलाई डिटेल रूपमा हेर्न चाहनुहुन्छ भने कृपया फेरि प्रश्न नम्बर 15 को स्मरण रहोस्मा हेर्नुहोला है त। हामी ढिला नगरिकन अर्को प्रश्नमा लाग्छौँ। प्रश्न नम्बर 26, सामान्यतया कति वर्षको उमेरमा केटा र केटीमा परिपक्वता आउँछ? सामान्यतया कति वर्षको उमेरमा केटा र केटीमा परिपक्वता आउँछ? अप्सन क केटी 13 वर्ष र केटा 14 वर्ष, अप्सन ख केटी 12 वर्ष र केटा 13 वर्ष, अप्सन ग केटी 14 वर्ष र केटा 15 वर्ष र अप्सन घ केटी 15 वर्ष र केटा 16 वर्ष। समय सुरु हुन्छ। सामान्यतया कति वर्षको उमेरमा केटा र केटीमा परिपक्वता आउने गर्दछ? साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन क केटी 13 वर्ष र केटा 14 वर्षको उमेरमा प्राय केटा र केटीमा परिपक्वता आउने गर्दछ। र थप जानकारीका लागि साथीहरू यहाँ ख्याल गर्नुहोस्, यौवन अवस्थाका शारीरिक परिवर्तनहरू के के छन् यसबारे हामी हेरौँ। उचाइमा तीव्र वृद्धि हुन्छ, त्यसैगरी शरीरको आकारमा परिवर्तन हुन्छ, प्राथमिक यौन विशेषताहरूको विकास हुने गर्दछ, त्यसैगरी गौण यौन विशेषताहरूको विकास हुने गर्छ, शरीरको अनुपातमा वृद्धि जस्तै हिप, काँध, कम्मरको तीव्र वृद्धि हुन्छ, किशोर अवस्थाको तयारी हो यो यौवन अवस्था। केटाभन्दा केटी 1 वर्ष छिटो परिपक्व हुने गर्दछन्, केटाभन्दा केटी 1 वर्ष छिटो परिपक्व हुने गर्दछन्। यो यौवन अवस्थाका केही शारीरिक परिवर्तनहरूबारे हामी छलफल गर्यौँ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 27, लापरवाहीको उमेर स्लोपी एज भनेर कुन अवस्थालाई बुझिन्छ? लापरवाहीको उमेर अथवा स्लोपी एज भनेर कुन अवस्थालाई बुझिन्छ? अप्सन क पूर्व बाल्य अवस्था, अप्सन ख यौवन अवस्था, अप्सन ग वयस्क अवस्था र अप्सन घ किशोर अवस्था। समय सुरु हुन्छ। लापरवाहीको उमेर स्लोपी एज भनेर कुन अवस्थालाई बुझिन्छ? यस प्रश्नको सही जवाफ हो अप्सन क पूर्व बाल्य अवस्था। र थप जानकारीका लागि साथीहरू यहाँ हेर्नुहोस्, लापरवाही हुने उमेरहरू साथीहरू यहाँ हर्लकका अनुसार प्रारम्भिक बाल्य अवस्था र उत्तर बाल्य अवस्थाका बालबालिकाहरूलाई आमा बाबुले लापरवाही हुने उमेर भनेर भन्ने गर्दछन्। ख्याल गर्नुहोला, लापरवाही हुने उमेर भनेको प्रारम्भिक बाल्य अवस्था र उत्तर बाल्य अवस्था, यो चाहिँ आमा बाबुको अनुसार। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 28, प्री ग्याङ एज कुन अवस्थाको विशेषताभित्र पर्छ? प्री ग्याङ एज कुन अवस्थाको विशेषताभित्र पर्छ? अप्सन क प्रारम्भिक शिशु अवस्था, अप्सन ख शिशु अवस्था, अप्सन ग प्रारम्भिक बाल्य अवस्था, अप्सन घ उत्तर बाल्य अवस्था। समय सुरु हुन्छ। प्री ग्याङ एज कुन अवस्थाको विशेषताभित्र पर्छ अथवा कुन अवस्थाको विशेषता यो प्री ग्याङ एज हो? यस प्रश्नको सही जवाफ हो अप्सन ग प्रारम्भिक बाल्य अवस्था। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ प्रारम्भिक बाल्य अवस्थाका अन्य विशेषताहरू छन् जुन यो 2 वर्षदेखि 6 वर्षसम्मको समय अवधिलाई प्रारम्भिक बाल्य अवस्था भन्ने गरिन्छ। यो जीवनको आधार स्तम्भ प्रारम्भिक बाल्य अवस्था हो। कम वृद्धि र तीव्र विकासको अवस्था पनि प्रारम्भिक बाल्य अवस्था हो। पूर्व विद्यालयको उमेर, त्यसैगरी सृजनात्मक उमेर, नक्कल गर्ने उमेर र खेल्ने उमेर, यी सबै प्रारम्भिक बाल्य अवस्थाका विशेषताहरू हुन्। साथीहरू हेरौँ प्रश्न नम्बर 29, हर्लकका अनुसार 6 वर्षको बालबालिकाको उचाइ कति इन्च हुने गर्दछ? हर्लकका अनुसार 6 वर्षको बालबालिकाको उचाइ कति इन्च हुने गर्दछ? अप्सन क 49.6 इन्च, अप्सन ख 48.6 इन्च, अप्सन ग 47.5 इन्च र अप्सन घ 46.6 इन्च। समय सुरु हुन्छ। हर्लकका अनुसार 6 वर्षको बालबालिकाको उचाइ कति इन्च हुने गर्दछ? साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन घ 46.6 इन्च उचाइ हुने गर्दछ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, हर्लकका अनुसार 6 वर्षका केटाकेटीको तौल केटामा 49 र केटीमा 48.5 पाउन्ड हुने गर्दछ भने क्रोगमेन्टका अनुसार 6 वर्षको उमेरमा केटाको 24 देखि 63 र केटीको 33 देखि 62 पाउन्डको तौल हुने गर्दछ। यो क्रोगमेनका अनुसार हो भने हर्लकका अनुसार केटामा 49 र केटीमा 48.5 पाउन्ड। साथीहरू, क्रोगमेनका अनुसार केटा र केटीको उचाइ 39 देखि 50 इन्चसम्मको हुने गर्दछ। प्रश्न नम्बर 30 हेरौँ। यौवन अवस्थालाई कति अवस्थामा विभाजन गरिएको छ? यौवन अवस्थालाई कति अवस्थामा विभाजन गरिएको छ? अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4 र अप्सन घ 5। समय सुरु हुन्छ। यौवन अवस्थालाई कति अवस्थामा विभाजन गरिएको छ? यस प्रश्नको सही जवाफ हो अप्सन ख 3 अवस्था सही जवाफ हुन्छ। साथीहरू, थप जानकारीका लागि ख्याल गर्नुहोस्, यहाँ यौवन अवस्थाका 3 अवस्थाहरू हामी हेर्ने प्रयास गर्दैछौँ। यहाँ चाहिँ यौवन अवस्थाका 3 प्रकारहरू छन्। एकमा पूर्व यौवन अवस्था, त्यसैगरी दुईमा यौवन अवस्था र तीनमा उत्तर यौवन अवस्था रहेको छ। र केटीहरूमा रजस्वला र केटाहरूमा स्वप्न दोष हुने अवस्था यौवन अवस्था हो। ख्याल गर्नुहोला है त साथीहरू, यौवन अवस्था यहाँ यौवन भएको छ साथीहरू, यौवन अवस्था है त। प्रश्न नम्बर 31, बाल्यकालबाट प्रौढ अवस्थातिर जाने अर्थात् प्रौढ जीवनमा प्रवेश गर्ने प्रवेशद्वार भनेर मानव विकासको कुन अवस्थालाई बुझिन्छ? बाल्यकालबाट प्रौढ अवस्थातिर जाने अर्थात् प्रौढ जीवनमा प्रवेश गर्ने प्रवेशद्वार भनेर मानव विकासको कुन अवस्थालाई बुझिन्छ? अप्सन क किशोर अवस्था, अप्सन ख वयस्क अवस्था, अप्सन ग यौवन अवस्था र अप्सन घ उत्तर युवा अवस्था। समय सुरु हुन्छ। बाल्यकालबाट प्रौढ अवस्थातिर जाने अर्थात् प्रौढ जीवनमा प्रवेश गर्ने प्रवेशद्वार भनेर मानव विकासको कुन अवस्थालाई बुझिन्छ? यस प्रश्नको सही जवाफ हो अप्सन क किशोर अवस्था। किशोर अवस्थाका केही विशेषताहरू साथीहरू, यो पूर्व युवावस्था पनि भन्ने गरिन्छ किशोर अवस्थालाई। अङ्ग्रेजी रूप यो चाहिँ एडोलसेन्स हो र ल्याटिन भाषाको एडोल्सियरबाट आएको हो यो एडोलसेन्स। ख्याल गर्नुहोला, जसको अर्थ टु ग्रो अर्थात् परिपक्वतातिर बढ्नु, टु ग्रो टु म्याच्युरिटी भन्ने हुन्छ। हेरौँ प्रश्न नम्बर 32, मानव विकासको कुन अवस्थालाई young man and young women भनेर चिनिन्छ? मानव विकासको कुन अवस्थालाई young man and young women भनेर चिनिन्छ? अप्सन क किशोर अवस्था, अप्सन ख वयस्क अवस्था, अप्सन ग यौवन अवस्था, अप्सन घ उत्तर किशोर अवस्था। समय सुरु हुन्छ। मानव विकासको कुन अवस्थालाई young man and young women भनेर चिनिन्छ? यस प्रश्नको सही जवाफ हो अप्सन घ उत्तर किशोर अवस्थालाई young man and young women भनेर चिनिन्छ। थप किशोर अवस्था सम्बन्धी जानकारीका लागि साथीहरू यहाँ हेर्नुहोस्, हर्लकका अनुसार किशोर अवस्था दुई प्रकारमा विभाजन गरेका छन्। एकमा प्रारम्भिक किशोर अवस्था जुन 13 वर्षदेखि 16-17 वर्ष है त साथीहरू, 16-17 वर्षसम्मको अवधिलाई प्रारम्भिक किशोर अवस्था भन्ने गरिन्छ। त्यसैगरी यो अवस्थालाई टिन्स पनि भन्ने गरिन्छ, यो अवस्थालाई टिन्स पनि भन्ने गरिन्छ यो हर्लकका अनुसार। त्यसैगरी व्यापक तनाव र प्रभाव तथा तुफान र विरोधको अवस्था पनि प्रारम्भिक किशोर अवस्थालाई भन्ने गरिन्छ। र दुईमा चाहिँ उत्तर किशोर अवस्था रहेको छ, जुन 17 देखि 18 वर्षसम्मको समय अवधिलाई उत्तर किशोर अवस्था भनिन्छ। जवान किशोर किशोरी पनि भनिने यो उत्तर किशोर अवस्थालाई भनिन्छ, जवान किशोर किशोरी, जुन young man and young women भनेर उत्तर किशोर अवस्थालाई भन्ने गरिन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 33, हर्लकले उल्लेख गरे अनुसार मनोवैज्ञानिकहरूले पूर्व बाल्यावस्थाका विशेषतामा तलको मध्ये कुनलाई समेटेका छन्? हर्लकले उल्लेख गरे अनुसार मनोवैज्ञानिकहरूले पूर्व बाल्यावस्थाका विशेषतामा तलका मध्ये कुनलाई समेटेका छन्? अप्सन क सृजनात्मक उमेर, अप्सन ख जिज्ञासु उमेर, अप्सन ग नक्कल गर्ने उमेर र अप्सन घ माथिका सबै। समय सुरु हुन्छ। अब हर्लकले चाहिँ उल्लेख गरे अनुसार मनोवैज्ञानिकहरूले पूर्व बाल्यावस्थाका विशेषतामा तलका मध्ये कुनलाई समेटेका छन्?
अप्सन घ माथिका सबै। मनोवैज्ञानिक अनुसार सृजनात्मक उमेर, जिज्ञासु उमेर, नक्कल गर्ने उमेर यी सबै पूर्व बाल्यावस्थाका विशेषताहरू हुन् मनोवैज्ञानिक अनुसार। यो कुरा चाहिँ हर्लकले उल्लेख गरेका छन्। तसर्थ अप्सन घ माथिका सबै सही जवाब हुन्छ। साथीहरू, स्मरणका लागि यहाँ ख्याल गर्नुहोस्, पूर्व बाल्यावस्थाका विकासात्मक कार्यहरू यहाँ रहेका छन्। सामान्य ठिकबेठिक कुराहरू छुट्याउने चेतनाको विकास हुनु, मलमूत्र नियन्त्रण गर्न सक्नु, बोलीचाली गर्न सक्नु, त्यसैगरी खाना आफै खान सक्नु, अनि पारिवारिक सम्बन्ध बुझ्न सक्नु, आफ्ना लुगा आफै लगाउनु, पढाइका लागि तयारी अवस्थामा पुग्नु, त्यसैगरी यौन भिन्नतालाई बुझ्ने र छुट्याउन सक्ने, स्वतन्त्र हिँडडुल गर्न सक्नु, यी सबै पूर्व बाल्यावस्थाका विकासात्मक कार्यहरू हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 34। विकास प्राणीमा हुने प्रगतिशील परिवर्तन हो जुन कुनै निश्चित लक्ष्यतर्फ निर्देशित हुन्छ। यो भनाइ कसको हो? विकास प्राणीमा हुने प्रगतिशील परिवर्तन हो जुन कुनै निश्चित लक्ष्यतर्फ निर्देशित हुन्छ। यो भनाइ कसको हो? अप्सन क टेम्प्लिन, अप्सन ख जेम्स डेभर, अप्सन ग थर्नडाइक र अप्सन घ स्किनर। समय सुरु हुन्छ साथीहरू, यहाँ भनाइसँग सम्बन्धित प्रश्न रहेको छ। विकास प्राणीमा हुने प्रगतिशील परिवर्तन हो जुन कुनै निश्चित लक्ष्यतर्फ निर्देशित हुन्छ। यो भनाइ हो साथीहरू अप्सन ख जेम्स डेभरको हो। अप्सन ख जेम्स डेभर सही जवाब रहेको छ। थप जानकारीका लागि ख्याल गर्नुहोस्, यहाँ मानव विकास व्यक्तिको शारीरिक, मानसिक, त्यसैगरी संवेगात्मक, बौद्धिक, नैतिक, आध्यात्मिक सम्पूर्ण पक्षको विकास मानव विकासभित्र पर्दछ। मानव विकासभित्र व्यक्तिको शारीरिक, मानसिक, संवेगात्मक, बौद्धिक, नैतिक, आध्यात्मिक सम्पूर्ण पक्षको विकास मानव विकासभित्र पर्दछ। र साथीहरू, आजको सेसनको अन्तिम प्रश्न हेरौँ, प्रश्न नम्बर 35। पूर्व बाल्य अवस्थाको विकासको क्रममा 4 वर्षको बालकमा कति शब्दसम्म स्वाभाविक रूपमा बोल्न सक्ने हुन्छन्? पूर्व बाल्यावस्थाको विकासको क्रममा 4 वर्षको बालकमा अथवा 4 वर्षको बालकले कति शब्दसम्म स्वाभाविक रूपमा बोल्न सक्ने हुन्छन्? अप्सन क 300 शब्दसम्म, अप्सन ख 1000 शब्दसम्म, अप्सन ग 1600 शब्दसम्म र अप्सन घ 2200 शब्दसम्म। समय सुरु हुन्छ। पूर्व बाल्यावस्थाको विकासको क्रममा 4 वर्षको बालकले कति शब्दसम्म स्वाभाविक रूपमा बोल्न सक्छन् भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो अप्सन ग 1600 शब्द अथवा 1600 शब्द। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ पूर्व बाल्यावस्थाको विकासका क्रममा स्वाभाविक बोलीको विकास हुने भनेको 2 वर्षसम्मको बालक छ भने 300 शब्द सङ्ख्या बोल्न सक्छ। त्यसैगरी 3 वर्षको बालक छ भने 1000 शब्द बोल्न सक्छ। 4 वर्षको बालक 1600 शब्द बोल्न सक्छ भने 5 वर्षको बालक 2200 शब्द बोल्न सक्छन्। साथीहरू, आजको सेसनमा हामी करिब शिक्षा मनोविज्ञानसँग सम्बन्धित 35वटा प्रश्न राख्ने प्रयास गर्यौँ। 35वटा प्रश्न भए तापनि यसमा 150 भन्दा बढी जानकारीहरू रहेका छन्। साथीहरू, शिक्षक सेवा आयोग सामान्य परीक्षा तयारी 2081 अन्तर्गत हामी निम्न माध्यमिक र माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित अति महत्त्वपूर्ण पृष्ठपोषण सहितको शिक्षा मनोविज्ञान सम्बन्धी 35वटा प्रश्न राख्ने प्रयास गरौँ। तपाईँलाई के कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न नबिर्सिनुहोस्। साथीहरू, अब आउने सेसनमा हामी अर्को पाठबाट महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरलाई जोड्ने प्रयास गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।